डिभी लटरीको रिजल्ट पनि भर्खरै आएको छ। जतिजनालाई डिभी लटरी पर्यो सबैजनालाई एकदमै गुड लक। आजको भिडियोमा भनेको तपाईलाई डिभी परिसके पछाडि प्रक्रिया के छ त, अनि नेपालदेखि जो डिभी परेर अमेरिका जानुहुन्छ उहाँको वास्तविक जीवन जिन्दगी कस्तो छ त, यसको बारेमा म तपाईहरुलाई डिटेलमा जानकारी दिन्छु। म आफै पनि डिभी परेर अमेरिका गएर 8 वर्ष बसेर आएको हुनाले वास्तविक जीवन मैले पनि भोगेको हुनाले कस्तो छ त सम्पूर्ण म तपाईलाई डिटेलमा जानकारी दिन्छु। र जतिजनाको डिभी परेर फेरि पनि एकदमै गुड लक, नपर्नेहरूको लागि भनेको अब अर्को वर्ष भर्न सक्नुहुन्छ, यो वर्षको त अब सकिहाल्यो। हेरौँ अब अर्को वर्ष खुल्छ खुल्दैन भन्ने कुरा थाहा छैन, किनकि अमेरिकामा भनेको एकदमै डिभी बन्द गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ, संसदमा पनि कुरा पुगिसकेको छ र अहिलेको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प पनि भनेको डिभी बन्द गर्नुपर्छ भन्ने पक्षका मान्छे हुन्। पहिला पनि जब उनी प्रथम पटक निर्वाचित भएका थिए त्यतिखेर पनि भनेको डिभी भनेको बन्द गर्नुपर्छ भनेर भन्दै आएका थिए। हेरौँ अब खुलेछ भने तपाईँहरूले दसैँ तिहारको बिचमा भर्न सक्नुहुन्छ, खुलेन भने त अब पुरै च्याप्टरै क्लोज भइहाल्यो। अनि अब जतिको पनि डिभी परेको छ तपाईँहरू एकदमै टेन्सन नलिनु होला, तपाईँहरूको परिसके पछाडि भनेको प्रोसेस भएर अमेरिका जानलाई पाउनुहुन्छ। र लास्ट इयर पर्नेहरूको पनि भनेको अहिले धमाधमी सेकेन्ड लेटर आइसकेको छ होइन, आइरहेको छ, अनि उहाँहरू पनि गइराख्नु भएको छ। त्यसो हुँदा यो विभिन्न न्युजहरू आउँछन् क्या, ए डिभी बन्द अब परेकोलाई नलाने अरे, यताउता अगडम बगडम भनेर आइरहेका हुन्छन्। त्यस्तोको कुरा नसुन्नु होला। म पहिला जाँदाखेरि पनि भनेको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प त्यतिखेर चुनाव हुन आँटेको थियो, अनि त्यतिखेर पनि ए डिभी त बन्द अरे, परेकोलाई नलाने नलाने भनेर पुरै एकदमै न्युज आइरहेका हुन्थे। म आफै पनि अब 8 वर्ष बसेर आएँ, गइवरी आएको छु। त्यसो हुँदा तपाईँहरू एकदमै टेन्सन नलिनु होला, परिसके पछाडि तपाईँहरू जानलाई पाउनुहुन्छ है त। र अब प्रक्रिया कस्तो हुन्छ त म स्टेप बाई स्टेप प्रोसेस पनि भन्छु। अनि उहाँ गइसके पछाडि उहाँको जिन्दगी कस्तो हुन्छ त, कामदेखि लिएर तपाईँको कोठा कसरी खोज्ने, काम कसरी खोज्ने, कस्तो हुन्छ त त्यस पछाडिको जिन्दगी, त्यो बारेमा पनि थोरै तपाईँहरूलाई म जानकारी दिन्छु है त। अब सुरुमा जब तपाईँहरूलाई डिभी पऱ्यो, डिभी परिसके पछाडि भनेको फर्स्ट स्टेप भनेको तपाईँले DS-260 form भर्नुपर्ने हुन्छ। DS-260 form भनेको तपाईँको डिटेल इन्फर्मेसन एकदमै लामो हुन्छ, तपाईँको एकाडेमिकदेखि लिएर सबै कुरा डिटेलमा त्यहाँ भर्नुपर्ने हुन्छ। तपाईँले आफै पनि भर्न सक्नुहुन्छ, युट्युबमा भिडियो पनि छ, मैले पनि हालिसकेको छु होइन, पहिला नै हालेको थिएँ, लास्ट इयर हालेको थिएँ, त्यहाँदेखि हेर्न सक्नुहुन्छ। अथवा तपाईँलाई आउँदैन भने विभिन्न अब प्रोसेस गर्ने ठाउँहरू हुन्छन्, त्यहाँबाट उनीहरूको सहयोग लिएर तपाईँले गर्न सक्नुहुन्छ। सुरुमा गर्न अलिकति गाह्रै पनि हुन्छ जानेको छैन भने, त्यसो हुँदा रिस्क नलिनु, बल्ल बल्ल डिभी परेको छ, कतै कसैको सहयोग लिएर पनि तपाईँले DS-260 form भर्न सक्नुहुन्छ। अनि DS-260 form भरिसके पछाडि तपाईँको काम भनेको पर्खने मात्र हो क्या। अनि अब यो सेकेन्ड लेटरको लागि पर्खिनु पर्यो। सेकेन्ड लेटर पनि भनेको केस नम्बरको आधारमा आउँछ क्या। जतिजनाको डिभी परेको छ त्यो पेपरमा हेर्नु होला, केस नम्बर भनेर छ क्या, त्यहाँनिर भनेको कति सय हो कि कति हजार हो कि त्यो केस नम्बर हुन्छ। कतिजनाको एकदमै पछाडि पनि हुन्छ। अस्ति एकजनाको भनेको 27-28 हजार रहेछ केस नम्बर। अनि त्यत्रो पछाडि केस नम्बर हुनेको भनेको आउने सम्भावना एकदमै कम्ती हुन्छ क्या। अनि तपाईँहरूको लगभग 10,000सम्म चाहिँ केस नम्बर छ भने सेकेन्ड लेटर आउने सम्भावना एकदमै बेसी हुन्छ। हाम्रो भनेको 5,000 थियो लगभग, भनेको झन्डै एक वर्षभित्र हामी डिभी परिसके पछाडि अमेरिका उडिसकेको थियौँ। जति अगाडि केस नम्बर त्यति राम्रो, त्यति छिटो आउँछ, त्यति छिटो इन्टरभ्यू आउँछ, तपाईँ अमेरिका जाने सम्भावना त्यति नै धेरै हुन्छ। जति पछि त्यति नै समय पर्खिनुपर्छ, त्यति नै अमेरिका नजाने सम्भावना। जस्तै 20, 25, 30 हजार भयो भने त सेकेन्ड लेटर आउँदैन, तपाईँहरू जानलाई पाउनुहुन्न है त। अनि अब जब तपाईँको इन्टरभ्यूको जब सेकेन्ड लेटर आउँछ, सेकेन्ड लेटर भनेको चाहिँ तेरो इन्टरभ्यू यति गते हो, यति तारिक हो भनेर त्यहाँ डिटेलमा सबै कुरा यति बजी हो भनेर आएको हुन्छ क्या। अनि त्योभन्दा अगाडि भनेको तपाईँले अब मेडिकल गर्नुपर्ने हुन्छ, त्यस पछाडि भनेको इन्टरभ्यूमा को अब भिसा फी तिर्नुपर्ने हुन्छ, अनि तपाईँ इन्टरभ्यूमा जानुहुन्छ। र अर्को के पनि भन्छु भन्दाखेरि डिभी भर्नेहरूको कतिजनाको के हुन्छ भन्दाखेरि +2 पास गर्नुभएको हुँदैन हो। +2 पास बिनै अब डिभी भरिदिनु भएको हुन्छ, +2 चाहिँ फेल हुनुहुन्छ, भरिदिउँ न त भनेर भर्दाखेरि कतिजनाको डिभी पर्न सकेको हुन्छ। त्यस्तोहरूलाई म के भन्छु भन्दाखेरि तपाईँहरू प्रोसेसै अगाडि नबढाउनु होला, किनकि इन्टरभ्यूमा मेन चेक गर्ने भनेकै यो मान्छे +2 पास छ कि छैन भनेर चेक गर्छ। अनि तपाईँको +2 पास छैन तर तपाईँले प्रोसेस अगाडि बढाउनु भयो भने भोलिका दिनमा भनेको तपाईँ त्यहाँ पुगुन्जेलसम्म त इन्टरभ्यूको तिर्नु भएको हुन्छ, यता कता प्रोसेस गर्दाको तिर्नु भएको हुन्छ, मेडिकलको तिर्नु भएको हुन्छ, अलरेडी खर्च भइसकेको हुन्छ नि त होइन। अनि त्यो खर्च भनेको त तपाईँको फिर्ता आउँदैन। अनि इन्टरभ्यूमा भनेको 100% तपाईँलाई +2 छैन भने फेल दिन्छ, फेल दिन्छ, फेल गरिदिन्छ। त्यसो हुँदा +2 नहुनेहरूले प्रोसेसै अगाडि नबढाउनु होला। र अर्को भनेको कतिजनाले अब सिङ्गल भर्नुभएको हुन्छ हैन, त्यो बिचमा बिहा गर्नुहुन्छ, त्यस्तोहरूले चाहिँ भनेको म्यारिडमै गर्नलाई सक्नुहुन्छ। इभन बिहा पछाडि भएको छ, यो डिबी पछाडि बिहा भएको छ भने पनि निर्धक्कसँगले तपाईँले म्यारिडमा भर्न सक्नुहुन्छ। किनकि तपाईँको रियल म्यारिड हो भने चाहिँ है, फेरि कतिजनाको अब फेक म्यारिड गर्नुहुन्छ, फेक म्यारिड गर्नेहरूलाई त पुरै पक्रेर फेरि जेलै हाल्न सक्छ, तपाईँको डिबी पनि क्यान्सल हुन्छ। तर तपाईँको रियल म्यारिड हो भने तपाईँसँग बिहाको भनेको फोटो हुन्छ, भिडियो हुन्छ, आफन्तहरू खिचेको सबै कुरा हुन्छ नि त। अनि अब च्याट हुन्छ, पर्सनल च्याटहरू पनि उनीहरूले हेर्छ क्या तपाईँ गइराख्दाखेरि, त्यो सबै लिएर जानुभयो भने अहिले बिहे गरे तापनि डिबी भरे पछाडि अथवा तपाईँले डिबी परिसके पछाडि पनि बिहा गर्नुभयो भने पनि सँगै तपाईँहरू बुढाबुढी दुईजना जानलाई सक्नुहुन्छ। अब बच्चा जन्मिँदा पनि त्यही हो, बच्चाको पनि एड गर्न मिल्छ, सँगै नानीहरू पनि लिएर जानलाई सक्नुहुन्छ है त। अनि अब जब तपाईँ इन्टरभ्यू जानुभयो, इन्टरभ्यू भनेको सामान्य हो, उनीहरूले चेक गर्ने भनेको यो मान्छेको +2 पास छ कि छैन, मेडिकल ठिक छ कि छैन, सबै कुरा डकुमेन्टहरू ठिक छ कि छैन भनेर मात्र चेक गर्ने हो क्या, त्यहाँभन्दा उता केही पनि हुँदैन। अनि जब तपाईँलाई अब भिसा दिन्छ त्यस पछाडि भनेको तपाईँ अमेरिका डलर कमाउनको लागि जानलाई एकदमै योग्य हुनुभयो। र डिबी पर्दाको फाइदा भनेको उहाँ गइसके पछाडि तपाईँलाई पेपर डकुमेन्ट दिने हो क्या। कतिजना अब मिसकन्सेप्सन पनि छ क्या, डिबी परिसके पछाडि त काम पनि सरकारले दिन्छ अरे, कोठाहरू बस्ने व्यवस्था सबै कुरा दिन्छ अरे नि भनेर पनि मलाई सोधिराख्नु भएको हुन्छ। त्यस्तो होइन, डिबी पर्दाखेरि दिने भनेको पेपर डकुमेन्ट, तपाईँलाई ग्रिन कार्ड दिन्छ, सोसल सेक्युरिटी दिन्छ, अनि तपाईँले आफै खोजेर काम गर्नु पर्यो। अब अमेरिकामा म त नयाँ छु, कसरी काम गर्ने त, कसरी खोज्ने त, कोठाबाट कसरी गर्ने, उहाँ गएर कसरी बस्ने, धेरैजनाको दिमागमा आउन सक्छ। त्यसको लागि भनेको तपाईँको एकजना स्पोन्सर अनिवार्य चाहिन्छ, तपाईँको आफन्त साथीभाइ जो भए तापनि भयो, ताकि उसले भनेको तपाईँलाई अमेरिकामा एयरपोर्टबाट पिकअप गरेर उहाँको कोठासम्म लाने मान्छे चाहिँ अनिवार्य सुरुमै खोज्नुपर्ने हुन्छ। इन्टरभ्यूमा जाँदा उहाँको अफर लेटर लगायतका धेरै कुराहरू हुन्छन्, लिएर जानुपर्ने हुन्छ। अनि त्यो देखाइसके पछाडि भनेको जब तपाईँ यहाँदेखि टिकट काटेर अमेरिका जानुहुन्छ, गइसके पछाडि एयरपोर्टमा उहाँ लिनलाई आउनुहुन्छ अनि उहाँको साथमा लागेर तपाईँ बस्नुहुन्छ। त्यस पछाडि भनेको अब उहाँ त भनेको लामो समयदेखि अमेरिकामै बसेको सबै कुरा बुझेको मान्छे हुनुहुन्छ नि त, अनि तपाईँलाई भनेको काम खोज्नलाई सघाउनुहुन्छ, कोठा खोजिदिनलाई सघाउनुहुन्छ, सबै कुरा म्यानेज गर्ने भनेको स्पोन्सरले जिम्मा लिएर गर्नुभएको हुन्छ क्या। त्यो भएर पनि एकजना स्पोन्सर चाहिँ तपाईँलाई अनिवार्य उहाँ चाहिन्छ। अनि जब तपाईँ अब काम गर्न थाल्नुहुन्छ त्यस पछाडि भनेको तपाईँ डलरको दुनियाँमा छिर्नुभयो, त्यस पछाडि टक्कसँगले डलर कमाउने, डलर कता के के खर्च हुन्छ, कस्तो छ अमेरिकन लाइफ, जिन्दगी कस्तो छ भन्ने कुरा त अब डलर कमाइसके पछाडि, अमेरिका गइसके पछाडि मात्र रियल जिन्दगी तपाईँले उहाँ थाहा पाउनुहुन्छ। त्यसको लागि तपाईँ उहाँ जानुपर्ने हुन्छ। समग्रमा यो प्रक्रिया, सुरुमा DS-260 form भर्नु पर्यो, इन्टरभ्यू दिनु पर्यो, अनि कामसाम सबै कुरा आफै खोज्ने, आफै गर्नुपर्ने हुन्छ। तपाईँले जिरोबाट जिन्दगी सुरु गर्नुपर्ने हुन्छ। हरेक कुरा भनेको म आफै पनि सुरुमा जाँदाखेरि भनेको फरक पर्छ क्या, यहाँको र उहाँको सबै कुरा धेरै कुरा फरक छ। अनि सुरु सुरुमा अलिकति गाह्रो हुन्छ यताउता सबै कुरा, अनि बिस्तारै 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 पैसा डलर कमाउन थालेपछि बिस्तारै बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ अनि जिन्दगी चल्दै जान्छ। डिबी परिसके पछाडिको प्रक्रिया यस्तै नै हुन्छ है।